फेरि पनि तपाईहरुलाई कक्षामा स्वागत छ। अब हामी यो अन्तिम कक्षामा छौँ। भोलि पास्टरहरूले पढाएर यो पावल यो पुस्तकहरू सिद्धाउँछौँ हामी, है त। आउनुहोस्, हामी प्रार्थना गरेर सुरु गर्नेछौँ। महान परमेश्वर, हामी धन्यवाद दिन्छौँ। साँच्चै नै तपाईँको उपस्थितिमा कति आनन्दको भरिपुरी छ प्रभु, हामी धन्यवाद दिन्छौँ। यो कक्षामा हामीलाई सहभागी गराउनु भएको छ प्रभु। हामीलाई यहाँ सबै कुरा गर्न, परमेश्वरको महिमा गर्नलाई र यो सबै कुरा बताउनलाई प्रभु हामीलाई पवित्र आत्माको अगुवाई दिनुहोस्। सुन्ने सबैहरूको हृदयको कानहरू खोलिदिनुहोस्। धन्यवाद छ प्रभु। हामी जे गर्छौँ यहाँ ध्यान दिएर गर्नेछौँ प्रभु, हामीलाई सहायता गर्नुहोस्। तपाईँको अनुग्रह, तपाईँको कृपा, तपाईँको आशिष हामी हरेकसँग रहोस्। येशूको नाममा आमेन। आज हामी गलाती 3 र 4 अध्यायबाट र 5 र 6 अध्याय हेरेर सिद्धाउनेछौँ। अहिले 3 अध्याय र 4 अध्यायबाट अहिले सुरु गर्नेछौँ। यहाँ चाहिँ नि हामी विश्वासबाट धर्मी ठहराइको व्याख्या भनेर हेर्नेछौँ है। विश्वासबाट धर्मी ठहराइको व्याख्या यो चाहिँ नि के केबाट हुन्छ भनेदेखि तिनीहरूको आफ्नै अनुभवबाट बहस, अनि अब्राहमबाटको बहस र व्यवस्थाद्वारा बहस गरेर हामी यी तीनवटालाई अलिकति छोटकरीमा हेर्नेछौँ। विश्वासबाट धर्मी ठहराइको व्याख्या है। पहिलो नम्बरमा छ तिनीहरूको आफ्नै अनुभवबाट बहस। चाहिँ हामी यो अहिले चाहिँ गलाती 3 अध्याय सुरु गर्दैछौँ। तिनीहरूको आफ्नै अनुभवबाट बहस, गलाती 3 र 1, 3 को 1 देखि 5 लाई हामी हेर्नेछौँ। यो बहसको लागि चाहिँ यो बहस भनेको यो एउटा के भन्ने यसलाई, एउटा अर्को शब्दै पाइनँ मैले, बहस छलफल जस्तो नि भयो, एउटा तर्क है, तर्क। यो बहसलाई तर्क पनि भन्न सक्छौँ। यो चाहिँ नि तिनीहरूको आफ्नै अनुभवबाट तर्क पनि भन्न सक्छौँ है। यो चाहिँ नि गलाती 3 को 1 देखि 5 टिप्नुहोस् मात्रै। र यो बहसको लागि चाहिँ नि ऐतिहासिक पृष्ठभूमि पनि छ। ऐतिहासिक पृष्ठभूमि चाहिँ नि प्रेरित 13 को 44 देखि 49 र 52 मा पाइन्छ। हेर्नुहोस् है, यो ऐतिहासिक, यो आफ्नै अनुभवबाट तर्क अथवा बहस, यो चाहिँ नि ऐतिहासिक पृष्ठभूमि यसको चाहिँ नि प्रेरित 13 को 44 देखि 49 र अनिखेरि 52 मा पाइन्छ। जसले के बताउँछ भने पावल र बर्नाबासले पिसिडियाको एन्टियोकमा प्रचार गरेको सुसमाचारलाई गलाती अन्य जातिले, अन्य जाति भनेको यहुदी बाहेकको जातिले पहिलोचोटि विश्वास गरेको अनुभव गरे। पहिलोचोटि विश्वास गरेको अनुभव गरे। यो चाहिँ नि अनुभवबाट बहस भनेको छ नि, होइन त? त्यो पहिलोचोटि क्रिस्चियन भएको नि त्यो एन्टियोकमै हो नि, हामीलाई थाहा छ है। गलाती 3 को 1 लाई हेर्दाखेरि के पाउँछौँ हामी त्यहाँ भनेदेखि कसले तिमीहरूलाई मोहमा पार्यो, मोहमा पार्यो, कसले तिमीलाई मोहमा पार्यो भन्ने प्रश्नमा मोहमा पार्नुको इङ्ग्लिस बिविच्ड, BEWITCHED, बिविच्ड, मोहमा पार्नुको पर्दैन, बिविच्ड, यो इङ्ग्लिसमा भयो मोहको पार्नु मलाई। र यसको ग्रिकमा चाहिँ नि के छ भनेदेखि स्पेलिङहरू टिप्नुहोस्, इबास कानेन भन्ने छ, स्पेलिङ EBASKANEN हो। एबास कानेन टिप्नुभयो, EBASKANEN। के को यो हो? मोहमा पार्नु होइन। जसको अर्थ चाहिँ के हुन्छ भने मोहनी लगायो अथवा सम्मोहनमा पार्यो भन्छन् नि, त्यो भन्ने कुरा हामी बुझ्दछौँ भने इङ्ग्लिसमा हिप्नोटाइज पनि भनिन्छ है, हिप्नोटाइज पनि भनिन्छ, HYPNOTIZED, hypnotize पनि भन्न सकिन्छ यसलाई। र यस्तै यहाँ आँखाको सामुन्ने तिमीहरूको आँखाकै सामुन्ने भन्ने कुरा छ नि त्यहाँ जुन, त्यसको चाहिँ नि इङ्ग्लिस शब्द चाहिँ नि पब्लिकली पोर्ट्रेड हो। PUBLICLY publicly, PORTRAYED, यो चाहिँ इङ्ग्लिस शब्द है। यो आँखाकै सामु भनेको छ नि, तिमीहरूको आँखाकै सामु। यसको चाहिँ नि ग्रिक शब्द चाहिँ नि प्रोग्राफी हुन्छ, स्पेलिङ PROEGRAPHE। फेरि भन्छु म, PROEGRAPHE। यो चाहिँ नि प्रोग्राफी चाहिँ के आँखाकै सामु। यसको अर्थ चाहिँ के हुन्छ भने सार्वजनिक रूपमा नै भने सबैले देखिने गरेर नै, सूचना टाँसेर नै आँखाकै अगाडि देखाउनु जस्तो हो। जस्तै आँखाकै सामु सबैले देख्ने गरेर पब्लिकली होइन, येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको सफासँग देखाइनु भएको थियो भनेको छ नि, हो त्यही शब्द चाहिँ नि यहाँ प्रयोग भएको छ, प्रोग्राफे, PROEGRAPHE। Galati 3:2 र 3 पढौँ। पावलले यहाँ चाहिँ दुईटा महत्त्वपूर्ण प्रश्न सोध्छन्, दुईटा एकदमै महत्त्वपूर्ण प्रश्न के सोध्छन् भनेदेखि कसरी तिमीहरूले पवित्र आत्मा पायो? यो पहिलो प्रश्न, कसरी तिमीहरूले पवित्र आत्मा पायो, यो पहिलो प्रश्न भने दोस्रो प्रश्न छ, तिमीहरूले आत्मिक वृद्धि अथवा परिपक्वतिर गएको कुरा कसरी आशा गर्यो? यी दुईटा प्रश्न पावलले गर्छन्। र यहाँ कसरी पवित्र आत्मा पायो भन्ने प्रश्नमा व्यवस्थाको कामहरूद्वारा कि विश्वासको सुसमाचारद्वारा, अथवा विश्वासको सुनाइद्वारा पायो कि अथवा कामहरूद्वारा पायो, कुन पाउने आशा गर्यो तिमीहरूले? पक्कै पनि व्यवस्थाको कामहरूद्वारा होइन, तर विश्वासको सुनाइद्वारा तिमीहरूले पवित्र आत्मा पायो। आमेन। अब उनीहरूले परिपक्वतामा पुग्ने गरी आत्मिक रूपमा कसरी वृद्धि हुने आशा गरेका थिए त? कसरी आशा गरेका थिए भन्दाखेरि तिनीहरूलाई परिपक्वतामा पुर्याउनको ग्रिक वर्ड चाहिँ टेलिओस हो। स्पेलिङमा भन्छु, यो ग्रिक वर्ड है, परिपक्वतामा पुर्याउनुको, आत्मिक वृद्धि अथवा परिपक्वतामा पुर्याउनु भन्छ नि, म्याच्योर्ड। म्याच्योर्डको चाहिँ नि ग्रिक वर्ड चाहिँ नि TELEIOS, TELEIOS। बुझ्नुभयो है? यो परिपक्वतामा पुर्याउने म्याच्योर्ड हुने चाहिँ नि ग्रिक वर्ड टेलिओस हो, TELEIOS। के हामीलाई वृद्धि हुन काम आवश्यक छ र? हामीलाई वृद्धि हुन अथवा परिपक्व हुन काम आवश्यक छ र? हामीले काम गरेर परिपक्व हुने हो र? होइन, तर हामी विश्वासद्वारा वृद्धि हुन्छौँ। हबक्कुक 2:4 के भन्छ? धर्मी जन विश्वासद्वारा जिउँछ। विश्वासद्वारा हामी कसरी वृद्धि हुन्छौँ त? फेरि सुन्नु, बुझ्नुभयो है? विश्वास के अरे परिपक्व हुन हामी कामद्वारा होइन, तर विश्वासद्वारा वृद्धि हुन्छौँ। त्यो चाहिँ हबक्कुक 2:4 भन्छ, धर्मी जन विश्वासद्वारा जिउँछ। विश्वासद्वारा हामी अब कसरी वृद्धि हुन्छौँ त? विश्वासद्वारा त जिउँछ, तर कसरी वृद्धि हुन्छौँ त भन्दाखेरि रोमी 10:7 हेर्नुपर्छ। त्यसले के भन्छ भने विश्वास सुनाइद्वारा आउँछ र सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा। आमेन। सुनाइ चाहिँ नि विश्वास चाहिँ नि सुनाइद्वारा आउँछ र सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा। रोमी 10:17, यसलाई चाहिँ कण्ठ पनि गर्न सक्नुहुन्छ तपाईँले। र हबक्कुक 2:4 पनि धर्मी जन विश्वासद्वारा जिउँछ। वारेन वेल्सले, वारेन वेल्स भनेको म तपाईँलाई स्पेलिङ भनिदिन्छु, WARREN, एकजना विद्वान, बाइबल विद्वान, WARREN WIERSBE, Warren Wiersbe, टिप्नुभयो। ती विद्वानले के भन्थे भनेदेखि परिपक्वतामा वृद्धि हुनलाई बुझाउन, जसरी त्यो बुझाउनलाई नि परिपक्वता भनेको के हो भन्ने कुरा बुझाउनलाई उनले चाहिँ नि सरी, वारेन वेब्सले चाहिँ नि के भन्थे भन्दाखेरि जसरी कुनै शिशु, शिशु भनेको कुनै एउटा बच्चा भनौँ न, जन्मेको बच्चा जन्मदै त्यो वयस्क हुन्छ त? जन्मिने बित्तिकै एकैचोटि वयस्क भनेको त्यो ठुलो हुन्छ त? हुँदैन नि, होइन? त्यो बिस्तारै हुर्कँदै जान्छ। त्यसरी नै कुनै विश्वासी पनि आत्मिक रूपमा परिपक्व भएर जन्मिँदैन। जन्मिन्छ त? जन्मिँदैन, होइन? एकैचोटि सबै बोल्न सक्ने, हिँड्न सक्ने हुँदैन नि है, त्यो बिस्तारै बढ्छ। यो चाहिँ वारेन वेब्स भन्ने विद्वानले दिएको कुरा हो। जन्मपछि वृद्धि अनिवार्य प्रक्रिया हो। जन्मपछि चाहिँ पक्कै पनि वृद्धि हुन्छन्, कोही कोही मात्र बाउन्ने भइरहन्छन्, होइन? त्यो थोरै मात्रै हुन्छ। यो ठ्याक्कै यस्तै त होइन। यो वारेन वेब्सले अलि लामो कुरा भनेको छन्, मैले यसलाई छोटकरीमा त्यसको सार ल्याएको हुँ। अनि जस्तो एउटा कुरा मैले अस्ति त्यहाँ वचनमा पनि भनेको थिएँ नि, कोही ख्रिस्टमा छ भने ऊ नयाँ सृष्टि हो, पुरानो कुरा बितिगएको छ, हेर नयाँ आएको छ भन्दाखेरि झुसिल किराको उदाहरण दिएको थिएँ नि। झुसिल किराबाट पुतली कसरी बन्यो, कोकुन भन्ने भित्र जसरी त्यो खोलभित्र हुन्छ, होइन? त्यो जस्तो हाम्रो येशू ख्रिस्टको क्रुसमा पनि हामी त्यस्तै हाम्रो पुरानो स्वभाव त्यहाँ जान्छ। जसरी झुसिल किरा त्यो खोलमा, कोकुन भन्ने त्यो खोलमा जान्छ र अनि पुतली बन्छ, होइन? त्यस्तै किसिमले हामी पनि पुतली भनेको नयाँ सृष्टि बन्यौँ। अब त्यो नयाँ सृष्टि अथवा त्यो पुतली सुरुमा के हुन्छ भन्दाखेरि सानो सानो पखेटा हुन्छ, एकैचोटि ठुलो उड्न सक्ने हुँदैन, बुझ्नुभयो? सानो सानो हुन्छ, अनि पखेटाहरू त्यो सबै कुराहरू सानो सानो हुन्छ, त्यो वृद्धि हुँदै परिपक्वमा जान्छ र साथै त्यसले पहिला राम्ररी नै उड्न सक्दैन र पछि उड्छ। यो चाहिँ नि हामी परिपक्वमा हुँदै जाने कुरा पनि ठ्याक्कै यस्तै हो। बच्चा जन्मेर हुर्के बढेको जस्तै हो, अथवा त्यो नयाँ सृष्टि जस्तो हुनलाई, पुतली हुनलाई, पुतली पनि एकैचोटि पक्को त्यो उड्न सक्ने सबै पखेटा भएको हुँदैन। त्यो मैले उदाहरणको निम्ति भनेको। त्यो पहिलो भयो केबाटको? आफ्नै अनुभवबाटको बहस। अब हामी दोस्रोमा अब्राहमबाटको बहस हेर्नेछौँ। अब्राहम कतिजनाले चिन्नुहुन्छ? अब्राहम हाम्रो विश्वासको पिता है। अब्राहमको बहस चाहिँ नि गलाती 3:6-9 पाउँछौँ। अब्राहमको बहस चाहिँ नि गलाती 3:6-9 पाउँछौँ। र यो बहसको लागि चाहिँ नि ऐतिहासिक पृष्ठभूमि, जसरी अहिले प्रेरित 13, त्यो प्रेरितको पुस्तक हेरेका थियौँ नि अघि, प्रेरित 13:44-49 अनि 52 हेरेका थियौँ नि पृष्ठभूमि, ऐतिहासिक पृष्ठभूमि। अहिले त्यस्तै यो बहसको लागि चाहिँ ऐतिहासिक पृष्ठभूमि चाहिँ नि अब्राहम अन्य जाति अवस्थामा हुँदा, अब्राहम त पहिला के थिए? अन्य जाति थिए, होइन? हुँदा उनी कहाँ परमेश्वर देखा पर्नुभयो र उनलाई बोलाउनु भयो। यो कुरा हामी के केमा पाउँछौँ भने प्रेरित 7:12। अब्राहम पहिला विश्वासी थिएनन्, उनी अन्य जाति थिए। त्यो हुँदाखेरि परमेश्वर देखा पर्नुभयो र उनलाई बोलाउनु भयो। यो प्रेरित 7:12, उत्पत्ति 12:1-3 र यहोशू 24:2 हामी पाउन सक्छौँ। टिप्नुभयो है? प्रेरित 7:2, प्रेरित 7:2, उत्पत्ति 12:1-3 र यहोशू 24:2 यो कुरा पाउँछौँ भने अब्राहमले मुक्ति पाएको कुरा चाहिँ हामी उत्पत्ति 15:6 पाउँछौँ। एकदम फेमस पद हो। उत्पत्ति 15:6 अब्राहमले परमेश्वरमाथि विश्वास गर्यो अनि परमेश्वरले यो कुरा उनका निम्ति धार्मिकता ठहराउनु भयो। यहाँ परमेश्वरको लागि याहवे, YAHWEH, याहवे प्रयोग गरेको छ, जसको अर्थ म हुँ जो म हुँ। प्रस्थान 3:14 हामी यो पाउँछौँ। याहवे अथवा अनन्त परमेश्वर, म हुँ जो म हुँ, त्यो प्रस्थान 3:14 हामी पाउँछौँ। अलिकति पछाडि गएको छ, अरूसँग टिप्नुहोस् ल। अब अब्राहम चाहिँ नि विश्वासद्वारा धर्मी ठहराएका थिए, मोशाको व्यवस्था पालन गरेर होइन। मोशाको व्यवस्था पालन गरेर अब्राहम धर्मी ठहराएका हुन्? होइनन्। मोशाको व्यवस्था त 645 वर्षपछि मात्र आएको हो।
यो पहिले पनि हामीले हेरिसक्यौँ। र अब्राहम बचाइएपछि मात्र 13 वर्षपछि मात्र उनी खतना भएका थिए। यो चाहिँ उत्पत्ति 17:11-14 पाउँछौँ हामी। वास्तवमा उनी खतनाले बचाएका थिएनन्, विश्वास गरेपछि मुक्ति पाएपछि मात्रै उनले परमेश्वरले खतना गर्न लाउनु भएको थियो। उत्पत्ति 17:11-14 यो पाउँछौँ। र तेस्रोमा छ अब व्यवस्थाद्वारा बहस, अनुभवबाट बहस, अब्राहमबाटको बहस, अब व्यवस्थाद्वारा बहस। यो चाहिँ गलाती 3:10-12 पाउँछौँ हामी। यहाँ हामी के पाउँछौँ भने व्यवस्थाको अधीनतामा हुनेहरू श्रापित छन्। गलाती 3:13 भन्छ, हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट दाम तिरी छुटकारा दिनुभएको छ। व्यवस्था 27:26 र याकूब 2:10 पनि तपाईहरूले टिप्न सक्नुहुन्छ र व्यवस्था 21:23 पनि। मत्ती 5:17 र 18लाई ठिकसँग बुझ्नलाई हामीले तीनवटा बाइबलका खण्डहरू पल्टाउनै पर्छ। हेर्नुहोस् है, मत्ती 5:17 र 18 यो टिप्नुहोस्। यसलाई ठिकसँग बुझ्नलाई चाहिँ नि हामीले बाइबलका खण्डहरू पल्टाउनै पर्छ, तीनवटा बाइबलको खण्ड पल्टाउनै पर्छ, जसले व्यवस्थाको उद्देश्य बताउँछ, व्यवस्था किन दिएको थियो भन्ने उद्देश्य बताउँदछ। गलाती 3:10-14 यो टिप्नुहोस् है, यो तीन ठाउँमा बाइबलका खण्डहरू, यो चाहिँ मत्ती 5:17 र 18लाई बुझ्नलाई गलाती 3:10-14, गलाती 4:4-7, यो एउटा, गलाती 3:10-14, गलाती 4:4-7 एउटा, र अर्को रोमी 8:1 र 3, र अर्को रोमी 3:21-24। यो आधारभूत रूपमा चाहिँ यी खण्डहरूले तलका कुरालाई व्याख्या गर्दछन्। म यहाँ तलका कुराहरू के के हुन् भनेर तपाईहरूलाई बताउँदछु। परमेश्वरको व्यवस्था असल र पवित्र छ। हेर्नुहोस् है, परमेश्वरको व्यवस्था असल र पवित्र छ। परमेश्वरको धार्मिकताको झल्को दिन्छ वा झल्को देखाउँछ परमेश्वरको व्यवस्था चाहिँ। हेर्नुहोस् है, व्यवस्था कस्तो छ अरे? व्यवस्था कस्तो छ? असल र पवित्र छ। आमेन। र यसले चाहिँ नि परमेश्वरको धार्मिकता पनि देखाउँछ अथवा झल्काउँछ। कुनै पनि मानिसले परमेश्वरको व्यवस्था पूर्ण रूपले पालन गर्न सक्दैन। सक्छ? कुनै पनि मानिसले व्यवस्था पूर्ण रूपले पालन गर्न सक्दैन, किनभने सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्, जसको फलस्वरूप सबै मानव जाति पाप र मृत्युको बन्धनमा छन्। त्यही पापको कारणले हेर्नुहोस् है, सबैजना पापको मृत्यु र पापको बन्धनमा छन्। र समयको पूर्णतामा परमेश्वरले येशू ख्रीष्टलाई पठाउनुभयो, जो कन्याद्वारा जन्मनुभयो, जो व्यवस्थाद्वारा जन्मनुभयो, र हामी व्यवस्थाको अधीनमा हुनेहरूलाई मोल तिरेर, दाम तिरेर छुटकारा दिनलाई उहाँ जन्मनुभयो। यो कुरा हामी गलातीमा पाउँछौँ, होइन, गलाती 4 पाउँछौँ। र ख्रीष्ट क्रुसमा मर्नुभयो, हाम्रो पाप र मृत्युको श्राप वहन गर्नुभयो, ताकि भङ्ग गरिएको व्यवस्थाको श्रापबाट हामीलाई छुटकारा दिन सकियोस्। येशू ख्रीष्टले व्यवस्थालाई भङ्ग गरेर क्रुसको मृत्युले हामीलाई छुटकारा दिनुभयो। अब ख्रीष्टमा हाम्रा पापहरूको लागि परमेश्वरको पवित्र प्रतिस्थापन भनौँ न, हामीले मर्नुपर्ने ठाउँमा ख्रीष्ट त्यो उद्धारकर्ता अर्थात् व्यवस्थाको माग गर्ने धार्मिकताको मागहरू पुरा भएका छन्। अब हामी दण्डको अधीनमा छैनौँ, कारण हामी ख्रीष्ट येशूमा छौँ। किन हामी दण्डको अधीनमा छैनौँ? हामी ख्रीष्ट येशूमा छौँ। ख्रीष्टले हाम्रो त्यो दण्ड क्रुसमा बोकिदिनुभयो। पहिला हामी सबै परमेश्वरका के हौँ त? पहिला हामी नयाँ जन्मभन्दा पाउनुभन्दा पहिले हामी विद्रोही सन्तान हौँ र मोशाको व्यवस्था अनुसार कुनै पनि मानिस ढुङ्गाले हानेर मारियोस् र रुखमा झुन्डाइयोस् भन्ने कुरा हामी व्यवस्था 21:18-23 पाउँछौँ।
यो मोशाको व्यवस्था अनुसार कसैले नै पाप गर्यो भने यसलाई ढुङ्गाले हानियोस् भन्ने कुरा छ। र यो व्यवस्था निकै अनौठो थियो, किनकि व्यवस्था अनुसार मृत्युदण्ड दिने तरिका ढुङ्गाले हानेर मार्नु थियो र ढुङ्गाले हानी हानी मार्नु थियो। तर यदि अपराध झन् गम्भीर र घृणित थियो भने, अझै अपराध त्यस्तो गम्भीर र घृणित थियो भने अपराधीको मृत शरीर मृत्युपछि पनि झुन्डाइराखिन्थ्यो, सबैले त्यो देखुन् भनेर, त्यति गम्भीर थियो त्यो, ताकि अपराधको गम्भीरता सबै मानिसले देख्न सकुन्। यो कठोर दण्डले, कठोर थियो होइन त यो व्यवस्थाको दण्डले चाहिँ हामीलाई परमेश्वरको व्यवस्थामा भेटिने पवित्रताको मापदण्ड चाहिँ नि कति उच्च छ भन्ने देखाउँछ र त्यसलाई पालन गर्दा कति गम्भीर परिणाम हुन्छ भन्ने पनि प्रकट गर्दछ। साँच्चै नै येशू ख्रीष्ट हाम्रो पक्षबाट व्यवस्था पुरा गर्न आउनुभयो, ताकि अब उहाँले हामीलाई परमेश्वरको दया र अनुग्रहले भरेको साँचो हृदय देखाउन सक्नुभएको होस् अथवा उहाँले साँचो हृदय दिनुभएको होस्। र प्रेरित पावलले यो कुरा बुझेर उनले गलाती 3:10, 13, 14 लेखे। यो टिप्नुहोस्, गलाती 3:10, 13, 14 लेखे र यूहन्ना 1:17 पनि हामी हेर्न सक्छौँ। मोशाद्वारा व्यवस्था दिइयो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए। व्यवस्थाले प्रतिज्ञालाई बदल्न सक्दैन। हेर्नुहोस् है, व्यवस्थाले प्रतिज्ञालाई बदल्न सक्दैन। यो चाहिँ हामी गलाती 3:15 र 17 पाउँछौँ। पावलले गलातीलाई के भन्छन् भने परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभयो। यो उत्पत्ति 22:16-18 परमेश्वरले अब्राहमलाई के प्रतिज्ञा गर्नुभयो भने व्यवस्था दिनुभन्दा यो चाहिँ नि 645 वर्ष अगाडि नै परमेश्वरले चाहिँ के प्रतिज्ञा दिनुभएको छ भने अब्राहमको सन्तान अर्थात् वंशज, यहाँ सन्तानहरू अथवा वंशजहरू भनेको छैन, यसो त्यो वंशज भनेको चाहिँ ख्रीष्ट येशू, अब्राहम हुँदै अब्राहमको छोरा इसहाक, इसहाक याकुब हुँदै चाहिँ नि उनको वंशावली आएको थियो। त्यो ख्रीष्ट मार्फत चाहिँ नि सबै राष्ट्रहरूलाई आशीर्वाद आउनेछ भनेर प्रतिज्ञा गर्नुभएको थियो। हामी गलाती 3:16 पनि हेर्न सक्छौँ। यो प्रतिज्ञा अथवा करार पनि भन्छन् यो प्रतिज्ञालाई। पछि याकुबलाई पनि उत्पत्ति 46:2-4 सुनिश्चित गर्नुभयो। यो चाहिँ नि व्यवस्था दिनुभन्दा अघि 430 वर्ष पहिले थियो। व्यवस्थाको उद्देश्य के हो त भन्दाखेरि हामी यो चाहिँ गलाती 3:18-20 पाउँछौँ। व्यवस्था भनेको चाहिँ नि पापको उल्लङ्घन नमान्नु जस्तै हो। त्यो चाहिँ नि व्यवस्था भनेको चाहिँ पापको उल्लङ्घनको कारण थपियो। झन् इसरायल परमेश्वरको संरक्षक राष्ट्र थियो। संरक्षक भनेको परमेश्वरले त्यहाँ सबै कुरा गर्नुहुने, परमेश्वरले नै संरक्षक भन्छ नि, सबैको वास्ता गर्नुहुने परमेश्वर हुनुहुन्थ्यो। र मोशाको व्यवस्था चाहिँ नि तीन भागमा दिइयो। हेर्नुहोस्, मोशाको व्यवस्था तीन भागमा, एउटा नैतिक व्यवस्था दिइयो जसमा 10 आज्ञा नि पर्छ, 10 आज्ञा तपाईँहरूलाई थाहा छ। र अर्को नागरिक व्यवस्था, नागरिकहरूले के के गर्नुपर्छ, कस्तो कस्तो गर्नुपर्छ भन्ने व्यवस्था, र अर्को धार्मिक व्यवस्था अथवा अनुष्ठानहरू गर्ने, त्यो चाहिँ नि पूजा, बलिदान, पर्वहरू गर्ने, यो चाहिँ नि यसलाई हामी धार्मिक व्यवस्था पनि भन्न सक्छौँ। यसरी यहुदीहरूले अब के अपव्याख्या गर्दथे भने एउटा व्यक्ति, हेर्नुहोस् है, यो यहुदीहरूले, यहुदीकरण गर्नेहरूले चाहिँ नि अपव्याख्या भनेको व्याख्याको उल्टो भनौँ न, अपव्याख्या गर्दथे कि एउटा व्यक्ति व्यवस्था पालन गरेर मात्र बचाइन्छ भन्थे। हेर्नुहोस् है, त्यो अपव्याख्या गर्थे। व्यवस्था पालन गरेर मात्रै एउटा व्यक्ति बचाइन्छ। तर पुरानो करारले वास्तवमा येशू ख्रीष्टमा विश्वासद्वारा मुक्ति आउँछ भनेर सिकाउँथ्यो। पुरानो करारमा पनि येशू ख्रीष्टद्वारा मुक्ति आउँछ भनेर चाहिँ पहिले नै सिकाइसकेको थियो। तैपनि तिनीहरू यहुदीहरूले चाहिँ त्यो अपव्याख्या गर्थे कि व्यवस्थाद्वारा मात्र बचाइन्छ।
त्यसो भए व्यवस्थाको उद्देश्य के थियो त? व्यवस्थाको उद्देश्य चाहिँ के थियो त? परमेश्वरले व्यवस्था दिनुको कारण के थियो त भन्दाखेरि परमेश्वरको धार्मिकताको मापदण्डहरू सिकाउनलाई। रोमी 7:7-12 हेर्न सक्छौँ। र हामीलाई ख्रीष्टतर्फ डोराउन गलाती 3:22 हेर्नुहोस्। व्यवस्थाले यसरी के काम गर्यो भने इसरायलको स्कुल मास्टरको रूपमा काम गर्यो। हेर्नुहोस् है, व्यवस्थाले चाहिँ नि इसरायलको स्कुल मास्टरको रूपमा काम गर्यो, जुन चाहिँ नि ग्रिकमा पाइडागोगोस हुन्छ, PAIDAGOGOS। सजिलो छ हेर्नुहोस् है त। त्यो स्कुल मास्टरको सट्टा है, यो स्कुल मास्टरको रूपमा काम गर्यो व्यवस्थाले चाहिँ नि स्कुल मास्टरको रूपमा काम गर्यो। ग्रिक शब्दको चाहिँ त्यो स्कुल मास्टरको ग्रिक शब्द पाइडागोगोस, PAIDAGOGOS हो। PAIDAGOGOS, पाइडागोगोस। अब एउटा व्यक्तिको नाम टिप्नुहोस्, फेरि मुख्य व्यक्तिको नाम जे, म लेख्छु यो चाहिँ नि जे, यस्तो गर्नुहोस् है, जे फुल स्टप होइन, भर्नन, VERNON, जे भर्नन MCGEE, जे भर्नन। यसलाई चाहिँ उच्चारण गर्दाखेरि जे भर्नन मगे भनिन्छ है, जे भर्नन मगे, JVERNON MCGEE। यिनले चाहिँ एउटा अलि कुरा बताएका छन् यो होइन, यो बारे, यो पाइडागोस बारे। तर त्यसको चाहिँ सबै गर्दाखेरि लामो हुन हुनाले मैले त्यसको सार, त्यसको निचोड खिचेको छु। उनले के भन्थे भनेदेखि व्यवस्थाले नै मानिसलाई पापको वास्तविकता देखाउँछ। पापको वास्तविकता देखाउने को हो? व्यवस्था हो। र यसले मानिसलाई चाहिँ नि आफै उद्धार गर्न असमर्थ छ। पाप चाहिँ देखाइदिन्छ, उद्धार गर्न चाहिँ सक्दैन। र हामी धर्मपुत्र हौँ भनेर व्यवस्थाको अधीनतामा यो चाहिँ नि मैले अलि यहाँ म तल हेर्न पुग्छ है, देखाउँछ। र यसले मानिसलाई आफै उद्धार गर्न असमर्थ छ भनेर बुझाइदिन्छ, जसले हामीलाई ख्रीष्टको क्रुस र विश्वासमा ल्याउँछ। हेर्नुहोस् है, क्रुस र विश्वासमा कसले ल्याउँछ? व्यवस्थाले नै हामीलाई ल्याउँछ। अब ख्रीष्टले हामीलाई व्यवस्थाबाट उद्धार गर्नुहुन्छ ताकि हामी उहाँका धर्मपुत्रहरू हुन सकौँ। गलाती 4:1-7 हामी पढ्न सक्छौँ कि परमेश्वरको जब समय पुरा भयो, परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो, जो कन्याद्वारा जन्मनुभयो, जो व्यवस्थाको अधीनतामा जन्मनुभयो, होइन? अनि हामी धर्मपुत्र हुन पाऊँ भनेर व्यवस्थाको अधीनतामा हुनेहरूलाई मोल तिरेर छुटकारा दिनलाई जन्मनुभयो। अब व्यवस्था अनुसार येशू चाहिँ व्यवस्था अनुसार भन्नाले के हो त भन्दाखेरि येशू ख्रीष्ट खतना हुनुभएको थियो। येशू ख्रीष्ट खतना हुनुभएको थियो है। व्यवस्थाले चाहिँ नि खतनाको माग गर्छ नि। उहाँ त अब परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर मानिस बन्नुभएको, त्यही पनि यहुदीहरूको रीतिअनुसार उहाँले चाहिँ नि खतना गर्नुभएको थियो। यो चाहिँ नि हामी लुका 2:21 पाउँछौँ है, येशू ख्रीष्ट खतना हुनुभएको थियो। येशू ख्रीष्टले पूर्ण रूपमा व्यवस्थाको मागहरू पुरा गर्नुभयो। व्यवस्थाले जे जे कुरा माग्थ्यो त्यो येशू ख्रीष्टले पुरा गर्नुभयो, ताकि व्यवस्थाको अधीनतामा रहेकाहरूलाई उहाँले उद्धार गर्न सक्नुभएको होस्। उहाँले एक एक गरी पुरा गर्नुभयो। 10 आज्ञा नै पुरा गर्नुभयो, सबै कुरा पुरा गर्नुभयो। अब यो छुटकारा गर्नुभएको इङ्ग्लिस जुन रिडिम भनिन्छ, REDEEM, REDEE अनि M, redeem इङ्ग्लिसमा, र ग्रिक वर्ड चाहिँ नि एक्जागोराजो, EXA Z है पछाडि, टू होइन है, टू जस्तो, टू र जेरो जस्तो देखिएछ, जेड ओ है त्यो पछाडि, एक्जागोराजो। यो भनेको के हो अरे? छुटकारा अथवा रिडिम, REDEEM। यसको मतलब चाहिँ के हो भने दाम तिरेर छुटकारा गर्नु हो। र हामी सबै चाहिँ के थियौँ? पापी थियौँ। यो कुरा हामीलाई थाहा छ। शैतानको दास बजारमा बिक्री गरेका थियौँ। येशू ख्रीष्टले हामीलाई दाम तिरेर छुटकारा गर्नुभयो। पहिलो पत्रुस 1:18-19 हामी टिप्न सक्छौँ। येशू ख्रीष्टले हामीलाई दाम तिरेर छुटकारा गर्नुभएको पहिलो पत्रुस 1:18 र 19 पनि पाउँछौँ। भने अब हाम्रो पिता परमेश्वर हाम्रो वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। यो चाहिँ गलाती 4:6 बताउँदछ भने नयाँ हृदय चाहिँ इजिकियल 36:26 बताउँछ। नयाँ हृदय दिनुभएको छ र हाम्रो वास्ता गर्नुहुन्छ। अनि नयाँ भविष्य पनि दिनुभएको छ, यो यूहन्ना 14:3 होइन। हाम्रो पिताको घरमा धेरै वासस्थानहरू छन्, त्यस्तो नहुँदो त म तिमीहरूलाई भन्ने थिएँ, म तिमीहरूको निम्ति ठाउँ तयार पार्न जान्छु, तिमीहरूको निम्ति ठाउँ तयार पार्न भने म फेरि आउनेछु। यो ऱ्याप्चरको जुन विषयमा भनेको छ, यो पनि नयाँ भविष्य हो। हामी ढुक्कसँग उहाँ जान पाउँछौँ। हामी जसले येशू ख्रीष्टलाई विश्वास गरेका छन् उनीहरू चाहिँ नि ऱ्याप्चरमा जान्छन्। परमेश्वर आजै आउनुभयो भने हामी कहाँ जान्छौँ? परमेश्वरले हामीलाई घर बनाउनु भएको छ येशू ख्रीष्टले, हामी त्यहीँ जानेछौँ। अब स्वर्गीय घर र स्वर्गीय उत्तराधिकार पनि दिनुभएको छ। हेर्नुहोस् है, त्यति मात्र होइन, एउटा वास्ता गर्नुहुन्छ, अर्को नयाँ हृदय दिनुभएको छ। यो इजकेल 36:26 नयाँ भविष्य यूहन्ना 14:3 र स्वर्गमा घर र स्वर्गीय उत्तराधिकार चाहिँ पहिलो पत्रुस 1:7 हामी पाउँछौँ। अब गलातीहरूलाई पावलको तिनीहरू फेरि दासत्वमा नफर्कनलाई आग्रह गर्नुभयो, अथवा पावलले के आग्रह गरे भने गलातीहरू फेरि दासत्वमा नफर्कुन् भनेर आग्रह गर्नुभयो। गलाती 4:7-11 हामी पाउँछौँ। के पाउँछौँ भनेदेखि पावलले पुत्र र दासको बिचमा फरक भिन्नता स्पष्ट रूपमा देखाउँछन्। हेर्नुहोस् है, गलाती 4:7-11 पुत्र भनेको के हो, दास भनेको के हो, स्पष्ट रूपमा देखाउँछ। हेर्नुहोस् है, पहिलो नम्बरमा के स्पष्ट पार्छन् भने पावलले यहाँ एउटा दाससँग मालिक हुन्छ, हो, दाससँग मालिक हुन्छ। दास भनेको नोकर भनौँ न, दाससँग मालिक हुन्छ, जबकि एउटा पुत्रसँग को हुनुहुन्छ? पिता हुनुहुन्छ। एउटा फरक यो भयो होइन, दाससँग मालिक हुन्छ जबकि एउटा पुत्रसँग पिता हुन्छ। अनि एउटा दासले चाहिँ नि अथवा नोकरले चाहिँ नि व्यवस्था र डरका कारण आज्ञा पालन गर्दछ। यसलाई राम्ररी बुझ्नुहोस् है। दासको मालिक हुन्छ, पुत्रको पिता। अनि दासले चाहिँ नि व्यवस्था र डरका कारण आज्ञा पालन गर्छ, पुत्रले चाहिँ नि स्वतन्त्र र प्रेमको कारण आज्ञा पालन गर्छ। येशू ख्रीष्टले पार्नुभएको हामीलाई स्वतन्त्र र परमेश्वरको प्रेमको कारण हामी चाहिँ आज्ञा पालन गर्छौँ, हो। हामी व्यवस्थाको कारणले आज्ञा पालन गरे हो होइन। एउटा दासलाई उत्तराधिकार प्रतिज्ञा गरेको छैन। दासलाई तेरो यो सबै सम्पत्ति तेरो हुन्छ भनेको छ त? छैन। जबकि एउटा पुत्रलाई विधि सम्मत रूपमै उत्तराधिकार पाउँछ। परमेश्वरले जे राख्नुभएको छ परमेश्वरको उत्तराधिकार पाउने कुरा एकदमै महत्त्वपूर्ण कुरा हो। यो फरक पनि हामीले हेऱ्यौँ। अब वास्तवमा गलातीहरूले चाहिँ नि अनुग्रहको परमेश्वरको सेवा गर्न छोडेर व्यवस्थातिर फर्केको भए के हुन्थ्यो होला त? एउटा इमेजिन गर्नुहोस् त, कल्पना गर्नुहोस् त। तिनीहरू ख्रिस्टको अनुग्रहको स्कुल छोडेर व्यवस्थाको किन्डर गार्डन भन्छ नि, किन्डर गार्डन, KINDERGARTEN, व्यवस्थाको स्कुल छोडेर, व्यवस्थाको ख्रिस्टको अनुग्रहको स्कुल छोडेर व्यवस्थाको किन्डरनेट अथवा बालबाटिका अथवा के भयो, परमेश्वरको अनुग्रहको परमेश्वरको सेवा गर्न छोडेर चाहिँ व्यवस्थाको चाहिँ बालबाटिकामा पूर्व प्राथमिक सुनिन्छ यसले? भन न, पहिला कलेज गइसकेका मान्छे फेरि उसमा फर्किनु जस्तो, प्राथमिक कक्षा केजीमा अथवा नर्सरीमा फर्कनु जस्तै हो। गलाती 5:11 1देखि 12 अब हेर्नेछौँ। र पावल अब धेरै व्यवहारिक बन्दै धर्मी ठहराउने शिक्षालाई जीवनमा कसरी लागू गर्नुपर्छ भनेर हामीलाई देखाउँछन्। यहुदीकरण गर्नेहरूलाई हामी जुदाइजर्स भन्छन् क्या, जुदाइजर्स। यिनीहरूले चाहिँ नि पावलको अनुग्रहको शिक्षा एकदमै खतरनाक छ है, एकदम त्यो काम नलाग्ने छ, खतरनाक छ भनेर चिच्याइरहेका थिए। हेर्नुहोस् है, यहुदीकरण गर्नेहरूले त्यो अनुग्रहको शिक्षा चाहिँ खतरनाक छ, डरलाग्दो छ, डरलाग्दो छ, होसियार हुनुहोस् भन्दै यिनीहरूले चाहिँ एकदमै सबैलाई एकदम कराई कराई चाहिँ बताउँथे। हेर, यदि उनीहरू के भन्थे भने, हेर यदि चर्चहरूले अनुग्रहको शिक्षा निरन्तर पाइरहन्छन् भनेदेखि क्रिस्चियनहरूले के सोच्छन् त? अनुग्रहको सन्देश पाइरह्यो भने क्रिस्चियनहरूले के सोच्छन् भने मन लागि गर्न पाइन्छ र यो पाप गर्ने लाइसेन्स पनि हो भनेर चाहिँ नि तिनीहरूले भन्छन् भनेर चाहिँ उनीहरू एकदम रोइ कराई गर्थे क्या। पावलको यो अनुग्रहको शिक्षालाई, चाहिँ नि उनीहरूले त्यसो भनेर दोष लाउँथे भनौँ न। पावलले चाहिँ नि यसको जवाफ, यो पाप गर्ने लाइसेन्स छैन भन्नेको जवाफ चाहिँ नि रोमी 6:1 र 2 मा दिन्छ। हामी हेर्न सक्छौँ के अनुग्रहले पाप गर्ने अनुमति दिन्छ? अनुग्रहले पाप गर्ने अनुमति दिन्छ भन्नुहोस् त। जब हामी हेर्छौँ यो तलका हामी चार व्यक्तिलाई हेर्छौँ, जहाँ चाहिँ नि येशू ख्रिस्टलाई जब तिनीहरूले भेटे तब के भयो भनेर चाहिँ हामी यहाँ अनुग्रहको सारलाई हेर्नेछौँ। एपिटोम अफ ग्रेस भन्छ, EPITOME, epitome of grace. Epitome of grace. एउटा त्यो अनुग्रहको है, यो अनुग्रहको साथ चाहिँ नि इनारमा सामरी स्त्री, त्यो हामीलाई थाहा थियो घटना, यूहन्ना 4 इनारमा त्यो एउटा सामरी स्त्रीसँग येशू ख्रिस्टको के बातचित भयो है, त्यो यूहन्ना 4लाई हामी हेर्न सक्छौँ। यहाँ सबै पढेर सकिँदैन। यहाँ चाहिँ यो चाहिँ नि ख्रिस्टले अनुग्रह गर्नुभएका व्यक्तिहरूलाई त्यस्तो 5वटा श्रीमती भएको केटीलाई पनि उनले अनुग्रह गर्नुभयो। अर्को व्यभिचारमा पक्रेकी स्त्रीलाई यूहन्ना 8मा, यूहन्ना 4 हेर्नुहोस्, यूहन्ना 8 हेर्नुहोस्, उनीहरूले येशू ख्रिस्टले कसरी अनुग्रह गर्नुभयो।
र लुका 15मा हेर्नुहोस्, उडाउ पुत्रबारे होइन, उडाउ पुत्र कसरी घर फर्क्यो होइन, र परमेश्वरले प्रेम गर्नुभयो भन्ने कुरा, अनुग्रह गर्नुभयो भन्ने कुरा, र त्यो त्यसको हकदार थिएन नि होइन। जस्तो इनारकी सामरी स्त्री थिएन, व्यभिचारमा पक्रेकी स्त्री थिएन र उडाउ पुत्र पनि थिएन त्यसको लायक, तर परमेश्वरले अनुग्रह गर्नुभयो। र अर्को चाहिँ प्रेरित पावल चाहिँ साउल थिए, उनी पावल भएको कुरा प्रेरित 9मा पाउँछ। यिनीहरूको जीवन अनुग्रहद्वारा आमूल परिवर्तन भयो। आमूल परिवर्तन के के थियो के भयो भनेर जस्तो होइन, आमूल परिवर्तन, कस्ता थिए कस्ता भए, रिन्यू भए है, एकदम नयाँ भए। तीतस 2:11-14 हामी हेर्न सक्छौँ है। हामी धेरैलाई कण्ठ छ होला, मुक्ति पाउने परमेश्वरको अनुग्रह सबै मानिसहरूका देखा परेको छ र यसले यो सिकाउँछ। यो सुन्नुहोस् मात्र, टाइटस दुईको के अरे तीतस 2:11-14 सम्म सुन्नुहोस् मात्र। कि मुक्ति गर्ने परमेश्वरको अनुग्रह सबै मानिसहरूका देखा परेको छ, यसले यो सिकाउँछ कि अधर्मी र अभक्ति र सांसारिक अभिलाषाहरू इन्कार गरेर यस वर्तमान संसारमा हामीले आत्मसंयम, धार्मिकता र भक्ति साथ जिउनुपर्छ र त्यस धन्य आशाको र हाम्रा महान परमेश्वर येशू ख्रीष्टको महिमापूर्ण आगमनको बाटो हेर्दै जिउनुपर्छ। हामीलाई सबै अधर्मबाट छुटकारा दिएर असल असल कामहरूमा जोसिलो भएको एउटा विशेष जातिलाई आफ्नै निम्ति भन्ने कुराहरू यहाँ पाउँछौँ। त्यो तीतस 2:11-14 सम्म कण्ठ गर्न पनि सक्नुहुन्छ। अब पावलले चाहिँ नि आफ्नो पत्रको अन्तिम भागहरू गलाती 5 र 6 लेख्दैछन् र सैद्धान्तिक शिक्षाबाट व्यवहारिक शिक्षा लागू गर्नेतर्फ बढिएका छन्। अब अहिलेसम्म हेऱ्यौँ सैद्धान्तिक शिक्षाहरू, अब हेर्छौँ व्यवहारिक शिक्षा चाहिँ नि लागू गर्छन्। अब त्यो हेर्नेछौँ हामीले। पावलले खमिरलाई पापको प्रतीकको रूपमा कोरिन्थीको चर्चमा पहिलो कोरिन्थी 5:6-12 खमिरको प्रयोग गरे। अस्ति पास्टर लालले पनि यो के अरे प्रचार गर्नुभएको थियो। पहिलो कोरिन्थी 5:6-12 खमिरको बारे, खमिर चाहिँ पाप हो भन्ने बारे चाहिँ त्यहाँ बताइएका छन्। विश्वासद्वारा धार्मिक ठहराइलाई व्यवहारमा उतार्ने बारे हेर्नेछौँ है। अघि सैद्धान्तिक हेऱ्यौँ, अब व्यवहारिक हेर्नेछौँ। यो चाहिँ गलाती 5:1-26 र 6:1-12 हामी यो कुरा पाउँछौँ। विश्वासद्वारा धार्मिक ठहराइलाई व्यवहारमा उतार्ने कुरा। पहिलो नम्बर छ, यहाँ ABCDE छ, ए भनेर राख्न सक्नुहुन्छ अथवा 1 नम्बर भनेर राख्न सक्नुहुन्छ। क्रिस्चियन स्वतन्त्रतासँग सम्बन्धित, क्रिस्चियन स्वतन्त्रता के हो भन्ने बारे चाहिँ हामी गलाती 5:1-12 पाउँछौँ। क्रिस्चियन स्वतन्त्रतासँग सम्बन्धित गलाती 5:1-12। पाप गर्ने लाइसेन्स अथवा प्रेमसँग सम्बन्धित गलाती 5:13-15 पाउँछौँ। शरीर र आत्मासँग सम्बन्धित गलाती 5:16-26 र एउटा पाप गर्ने भाइसँग सम्बन्धित गलाती 6:1-5 र दिने दिने गिभिङ हुन्छ नि, गिभिङ दिनेसँग सम्बन्धित गलाती 6:10-12। बुझ्नुभयो? अब पहिलो चाहिँ हेरौँ क्रिस्चियन स्वतन्त्रतासँग सम्बन्धित, यो चाहिँ नि गलाती 5:1-12, यो चाहिँ नि व्यवस्थाको दासत्वबाटको अलग जीवन हो। जुन गलाती 5:1-12 हेऱ्यौँ नि, यो चाहिँ व्यवस्थाको दासत्वबाट अलग जीवन हो, स्वतन्त्र जीवन हो। ख्रीष्टमा भएको महिमापूर्ण स्वतन्त्रतालाई इन्कार गर्नुको अर्थ के हो? यसको अर्थ चाहिँ ख्रीष्टको धन्य जुवा हुन्छ नि, यो जुवा भने जुवा खेल्ने भने यो त्यो गोरुको त्यो।
त्यो यसको कानमा, दुईटा गोरुको कानमा हाल्ने होइन, त्यो जुवालाई त्यागेर व्यवस्थाको भारी अप्नाउनु। ख्रीष्टले स्वतन्त्र भएको कुरालाई स्वतन्त्रले, यसले स्वतन्त्र प्राप्त भएको कुरालाई फेरि व्यवस्थाको भारी बोक्नु जस्तै, व्यवस्थाको जुवा बोक्नु जस्तै हो। बाइबलको समयमा जुवाको चाहिँ नि त्यो जुवा भने जुन यो वाइओ के छ जुवा, त्यसको चाहिँ दुईटा माने हुन्थे। एउटा चाहिँ नि किसानले गोरु जोत्नलाई दुईटा गोरुको बिचमा, त्यो कतिलाई थाहा छ, जुवा भन्छन् होइन, जुवा जुवा खेल्ने जुवा होइन, त्यो गोरुको दुईटा गोरुको कानमा चाहिँ नि अथवा भैँसीको कानमा जहाँ पनि गर्न सकिन्थ्यो होइन, त्यो माथि राख्थे। अर्को चाहिँ नि एउटा शिक्षकले आफ्नो विद्यार्थीसँग पनि त्यस्तै त्यसलाई जुवा, जुवा भने एक किसिमको भारी त हो नि होइन, भारी बोकाउँथे। यरूशलेम परिषदमा चाहिँ नि पतरस उभिएर यो अन्य जातिको व्यवस्था, यो जुवा चाहिँ नि, यो चाहिँ नि यो व्यवस्थाको जुवा चाहिँ नि लेख्ने कुरा चाहिँ नि विरुद्ध चाहिँ नि उनले पतरसले विरोध गर्नुभएको थियो यरूशलेमको परिषद। प्रेरित 15:10 हेर्न सक्नुहुन्छ र मत्ती 11:28-30 पनि हेर्न सक्छौँ। मत्ती 11:28-30 त धेरैलाई थाहा छैन। हे पापको बोझले दबेका र थाकेका र दबेकाहरू हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु, मेरो भारी जुवा हलुको छ होइन। अर्को प्रेरित 15:10 पनि हेर्नुहोस्, त्यहाँ पनि त्यस्तै जुवाबारे लेखेको छ। गलाती 5:2 चाहिँ नि जब पावलले भने कि तिमीहरू अनुग्रहबाट खसेका छौ, यो भनेको तिमीहरूले मुक्ति गुमाएका थिएनन् हेर्छ। अनुग्रहबाट खस्नु भनेको मुक्ति गुम्नु होइन, किनकि पावलले आफ्नो पाठकहरूलाई, पाठकहरू पढ्नेहरूलाई, रिडर्सहरूलाई 9 पटक भाइहरू र परमेश्वरका सन्तान भनेका छन्। भाइहरू भनेपछि पावल चाहिँ विश्वासी थिए, उनका भाइको हुन्छ विश्वासी हुन्छ भनौँ न एक किसिमले, अथवा परमेश्वरका सन्तान भनेको भाइ हो, 9 पटक भनेको छ। अनि पतन हुनु अथवा खस्नु, पतन पनि भन्छ, खस्नु भनेको ग्रिक वर्ड चाहिँ नि एकपिप्टो हो, EKPIPTO। एकपिप्टो। यो चाहिँ के भयो? त्यो पतन हुनु अथवा खस्नु हो। जुन चाहिँ नि पतरस 27:29-32 पनि यो शब्द प्रयोग गरेको पाइन्छ। यो एकिप्टो अथवा खस्नु, पतन हुनुको खस्नु भन्ने भनौँ न, 29 के अरे प्रेरित 27:29 र 32 पनि पाउँछौँ, जहाँ यसले नियन्त्रण नहुँदै गरेको जनाउँछ। त्यहाँ गलातीको पुस्तकमा यसको अर्थ यही हो, आफूलाई व्यवस्थाको अधीनतामा राख्नु भनेको परमेश्वरको अनुग्रहको मधुर अथवा मिठो र शान्त नियन्त्रणलाई नमान्नु, परमेश्वरको मिठो मधुर र शान्त अनुग्रहलाई चाहिँ नमान्ने जस्तै हो। अब गलाती 5:5-7 हामीले हेऱ्यौँ भने त्यहाँ बाधा दिने भन्ने एउटा शब्द पाउँछौँ, हिन्डर, इङ्ग्लिसमा हिन्डर, विशाल यो एकचोटि हेर्नु, HINDER इङ्ग्लिसमा हिन्डर, यो बाधा दिनेको, र ग्रिकमा चाहिँ नि एनकोप्टो, ENKOPTO। के को हेर्दैछौँ यो बाधा दिनेको। HINDER, यसको चाहिँ के हो? कोप्टो।
त्यो इनको है, इनको यो है, अगाडि इन, यो HINDER, यो HINDER, hinder र एनकोप्टो, ग्रिकमा एनकोप्टो है यो हिन्डर, HINDER hinder, अनि ग्रिक वर्ड चाहिँ एनकोप्टो। हजुर, हिन्डर चाहिँ इङ्ग्लिस बाधा दिनुभयो। पावलको समयको एथलेटिक्स दौडमा उफ्रनु, दौडनु, त्यो जे पनि हुन्छ, हाई जम्प, लङ जम्प, यिनीहरू एथलेटिक्सलाई भन्छ नि। त्यो एथलेटिक्स दौडमा चाहिँ नि प्रत्येक दौडिने व्यक्तिलाई के भन्छ, धावक भन्छ नि होइन। त्यो आफ्नो निर्धारित लेनमा बस्नुपर्थ्यो, जहाँ तोकेको छ त्यहाँ बस्नु पर्थ्यो दौडनलाई। तर यहुदीकरण गर्नेहरूले, त्यो जुडाइजरहरूले के गरे भने त्यो लेनमा कटौती गरिदिए होइन, त्यहाँ काटिदिए त्यो लेनमा, जुन लेन चाहिँ परमेश्वरले गलातियामा नयाँ विश्वास गर्नेहरूलाई दौडन भनेर तय गर्नुभएको अनुग्रहको चाहिँ नि लेन थियो। त्यसमा चाहिँ नि त्यो यहुदीकरणहरूले बाधा पुर्याएर उनीहरूलाई दिशा परिवर्तन गर्न मजबुर पारे। जुन लेनमा थिए त्यो लेनबाट अब उनीहरूले अर्कै लेनमा जानु पर्यो। अब गलाती 5:8-9 नै हेरौँ, त्यही त्यो हिन्डर शब्द त्यहाँ भएको चाहिँ कुरा त्यही हो भन्न खोजेको। गलाती 5:8-9 पनि हेर्न सक्छौँ। पुरानो करारमा खमिर, खमिर भनेको प्राय दुष्टताको रूपमा चित्रण गरिन्थ्यो। खमिरलाई राम्रो कुरा होइन, त्यो दुष्टताको चित्रण हो त्यो। पासओभर भन्छ नि, निस्तार चाड भन्छ नि, त्यो अवधिभरि खमिर चाहिँ घरमा अनुमति थिएन, हेर्नुहोस्, नकेलाउ खमिर चाहिँ त्यो पासओभर भनेको के भन्छ, निस्तार चाड हो नि, त्यो अनुमति थिएन। प्रस्थान 12:15-19 त्यो पाउन सक्छौँ। येशू ख्रीष्टले खमिरलाई पापको रूपमा चित्रण गर्नुहुन्थ्यो। येशू ख्रीष्टले पनि हेर्छ, जहाँ उहाँले फरिसीहरूको खमिर विरुद्ध चेतावनी दिनुभएको थियो। खमिर वास्तवमै पापको एउटा सुन्दर चित्र हो। हेर्नु त, खमिर भनेको पापको एउटा सुन्दर चित्र हो। यो सानो हुन्छ, तर यसले छोडिदियो भने यो बढ्छ र पुरै फैलिदिन्छ। त्यो जे पाउरोटीहरूमा, बमहरूमा त्यो अलिकति देखाउँदा त्यो सबै त्यसो बनाएर त्यो हालेर क्या खमिर इस्ट भन्छ नेपालीमा चाहिँ के भन्छ त्यसको, सोडा जस्तै हो, एक किसिमले त्यस्तै हो। त्यसले चाहिँ पुरै बनाउँछ। त्यस कारण त्यो पाउरोटीहरू कतिपय त्यो अलि लिग्लेटिङ चर्चमा पाउरोटीहरू खाँदैनन् क्या, प्रभुभोजहरूमा पाउरोटी, घरमै बनाएको रोटीहरूमा त्यो खमिरमा हालेको पाउरोटी, बम होइन, त्यो लिग्लेटिङहरूले गर्छन् क्या। अहिले पनि तिनीहरू व्यवस्थै माने जस्तो। पावललाई के थाहा थियो भने यहुदीकरण गर्नेहरूको झुटो शिक्षा चाहिँ नि फल्स डक्ट्रिन भन्छ नि, गलातियाका मण्डलीहरूमा प्रवेश गर्यो भने यो खमिर चाहिँ नि खमिर जस्तै फैलाउँदै जान्छ र अन्ततः अनुग्रहको सन्देशलाई पुरै नष्ट गरिदिन्छ। जुन प्योरलाई चाहिँ नि अब नप्योर बनाइदिन्छ, भनेको अशुद्ध बनाइदिन्छ, शुद्ध कुरालाई अशुद्ध बनाइदिन्छ। गलाती 5:10-12 हेऱ्यौँ भने हामी के पाउँछौँ भने अनुग्रह पाप गर्न छुट मात्र होइन, तर प्रेमद्वारा परमेश्वरलाई प्रसन्न पार्ने जीवन जिउने शक्ति हो। फ्लेस अथवा देह अथवा शरीर हामी जे नि भन्छौँ, त्यस्तो फ्लेसलाई इङ्ग्लिसमा फ्लेस, नेपालीमा देह पनि भन्छौँ होइन। देह अथवा शरीर, शरीर एउटै हो। अनि फ्लेस, FLES, फ्लेसको चाहिँ ग्रिक वर्ड फ्लेस, फ्लेस होइन है, फ्लेस। यो चाहिँ ग्रिक वर्ड चाहिँ के हो? SARX, सार्क्स, सार्क्स। यो चाहिँ फ्लेसलाई देह भन्छ नि, देह यो अथवा फ्लेस अथवा शरीर पनि भन्छौँ, त्यो चाहिँ सास भन्छौँ, जसले चाहिँ हाम्रो पुरानो पापी स्वभावलाई जनाउँछ, होइन? हाम्रो पापी स्वभावलाई जनाउँछ। हामी चाहिँ नयाँ भएका छौँ, त्यही पनि हामीसँगै छ पुरानो पापी स्वभाव पनि छ, त्यसैलाई चाहिँ जनाउँछ त्यो सास भन्नेले। र आदमले चाहिँ अदनको बगैँचामा पाप गरेदेखि आजसम्म प्रत्येक मानिसले आफ्नो पुर्खाबाटै पापी स्वभाव वंशानुगत रूपमा पाएका छन्। हो, आदमको पाप सर्दै सर्दै आदमको डिएनए चाहिँ हामी सबैमा सर्दै सर्दै आइपुगेको छ। रोमी 5:12 के भन्छ भने रोमी 7मा जस्तै पावलले परमेश्वरको आज्ञाहरूलाई आफ्नो शरीरको कमजोरीसँग जोडेर देखाएका छन्। शरीरको कमजोरीसँग परमेश्वरको आज्ञाहरूलाई यो शरीरको कमजोरीसँग जोडेर देखाएका छन्। हेर्नुहोस् है, जस्तै व्यवस्था आफैमा पवित्र छ र असल छ, व्यवस्था खराब छैन, व्यवस्था पवित्र र असल छ। व्यवस्था चाहिँ केवल हामी पापी हौँ भनी देखाउन मात्र सक्षम छ। व्यवस्था आफू पवित्र छ र असल छ त्यो आफैमा, र हामी शरीर कमजोर भएको हुनाले मात्रै यसले मौका पायो हामीमा, होइन? त्यस्तै व्यवस्था चाहिँ केवल हामी पापी हौँ भनी देखाउन मात्रै सक्छ। रोमी 7:7 पाउँछौँ। व्यवस्था केवल हामी पापी हौँ भनी देखाउन मात्र सक्षम छ। यद्यपि व्यवस्था आफै पापपूर्ण होइन, तर यसले हामीमा पाप उत्पन्न हुन रोक्न चाहिँ सक्दैन। हेर्छ, त्यो आफै पाप होइन, तर हामीमा पाप चाहिँ उत्पन्न हुन चाहिँ रोक्न सक्दैन। यो चाहिँ रोमी 7:8 पाउँछौँ। अब यो समस्याको कारण के हो, के हामी के बुझ्यौँ भने व्यवस्था होइन, तर हाम्रो पापी स्वभाव अर्थात् फ्लेस देहका कारण आएको, शरीरको कारण आएको मानव कमजोरी हो। रोमी 17:18 अझै स्पष्ट पार्छ कि पावलले यो समस्याको समाधान चाहिँ रोमी 7:24 देखि 8:17 सम्ममा पाउँछौँ। टिप्नुहोस्, रोमी 7:18 जुन कुरा भनेको थियो त्यसको त्यो समाधान चाहिँ हामी रोमी 7:24 देखि 8:17 पाउँछौँ। यो टिप्नुहोस् मात्रै। 24 देखि 8:17 सम्म यो पढ्न सक्नुहुन्छ, टिप्नुहोस्। विजयी जीवनको लागि पावलको समाधान रोमी 8:1 स्वीकार गर्नुहोस्। रोमी 8:1 के छ? धेरैलाई कण्ठ हुने पद हो। रोमी 8:1, दण्डको आज्ञा छैन। त्यो टिबिएसमा यो पछाडि अलिकति त्यो यो आत्मा अनुसार चल्छ भने त्यो चाहिँ 4मा गएर पुरा भएको छ। त्यो 8:1मा त्यो चाहिँ मिस्टेक भयो, त्यो 4मा गएर त्यो पुरा भइसक्यो। त्यसमा हुनेहरूलाई दण्डको आज्ञा मात्रै छैन, त्यति मात्रै एक पदमा। त्यसलाई स्वीकार्नुहोस्। र क्रुसमा सिद्धिएको कार्यलाई चिन्नुहोस् र थाहा गर्नुहोस्। रोमी 8:3 हेर्नुभयो भने त्यहाँ त्यो येशू ख्रीष्टको सिद्धिएको कार्यलाई त्यहाँ देखाइएको छ। अलि घुमाउरो पारामा छ, त्यसलाई टिप्नुहोस्, राम्रोसँग बुझ्नुभयो भने त्यो क्रुसको सिद्धिएको कार्य हो। र पवित्र आत्माको अगुवाईमा हिँड्दै र उहाँद्वारा चलाइएर येशूको पुनरुत्थानको सामर्थ्य जीवन जिउनुहोस्। यो चाहिँ नि रोमी 8:12 देखि 14 हेऱ्यौँ भने त्यो पाउँछौँ। अब गलाती 5:13 चाहिँ नि पावलले के भन्छ त्यो कुरा हामी हेर्छौँ। पहिलो कुरा के भन्छन् भनेदेखि यो गलाती 5:13 देखि 15मा शरीरले चाहिँ नि परमेश्वरको प्रेम उत्पादन गर्न सक्दैन। शरीरले अथवा देहले, फ्लेसले भनौँ, शरीरको त बडी हुन्छ नि, बडी होइन यहाँ भन्न खोजेको देह हो अथवा फ्लेस, इङ्ग्लिसको राम्रो शब्द छ।
देहले चाहिँ नि परमेश्वरको प्रेम उत्पादन गर्न सक्दैन। जब हामी देहमा अथवा शरीरमा जिउँछौँ भने, देह कतिलाई थाहा नहुन सक्छ, देह अथवा शरीरमा जिउँछौँ भने के गर्छौँ भने एकअर्कालाई टोक्छौँ र निल्छौँ, हो। हामी शरीरमा जिउन थाल्यो भने एकअर्कालाई टोक्छौँ, निल्छौँ, सहँदैनौँ, होइन? यहाँ चाहिँ नि जङ्गली जनावरहरूले एकअर्कासँग जुधेको, आक्रमण गरेको तस्बिर पाउँछौँ क्या। एकअर्कालाई जुन शरीर अनुसार हामी एकअर्कालाई निल्छौँ, टोक्छौँ भने जङ्गली जनावरहरूले पनि एकअर्कालाई आक्रमण गर्छन्, जुध्छन्, चिथर्छन्, होइन? त्यही कुराको हामी तस्बिर पाउँछौँ यहाँ। र व्यवस्थाले हामीलाई प्रेम गर्न आदेश दिन सक्छ, होइन? व्यवस्थाले हामीलाई के गर्न सक्छ? प्रेम गर्न आदेश चाहिँ दिन सक्छ। आफ्ना आन्द्राहरूलाई प्रेम गरेर आज्ञा पालन गरेर भनेको छ नि त व्यवस्थाले, भन त भनेको छ। तर परमेश्वरको प्रेम हामीभित्र उत्पादन गर्न चाहिँ सक्दैन। हेर्छ, व्यवस्थाले के गर्न सक्दैन? प्रेम गर्न आदेश दिन सक्छ, तर हामीभित्र चाहिँ परमेश्वरको प्रेम चाहिँ उत्पादन गर्न सक्दैन। मत्ती 22:35 देखि 40 सम्म हेर्न सक्नुहुन्छ। अलिकति हेरेर टाइम गर्नेछौँ। व्यवस्थाले सक्दैन प्रेम उत्पादन गर्न, तर पवित्र आत्माले मात्र एक अर्कामा परमेश्वरको प्रेम उत्पादन गर्न सक्नुहुन्छ र परमेश्वरले मात्र सक्नुहुन्छ। रोमी 5:5 पवित्र आत्माले परमेश्वरको प्रेम हाम्रा हृदयमा खनाउनुहुन्छ, हो। गलाती 5 रोमी 5:5 यो टिप्नुहोस्। पवित्र आत्माले परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाउनुहुन्छ। र गलाती 5:22 पनि हेऱ्यौँ भने हामीले पवित्र आत्माको फलहरूमध्ये प्रेम एक हो भनेको छ नि, प्रेम एक हो भन्ने कुरा हामी पाउँछौँ। अब पावल चाहिँ नि त्यो यहुदीकरण गर्नेहरूलाई के भनिरहेका छन् भने, मेरो स्वतन्त्रताको बारेको शिक्षाले खराबी कुराहरू ल्याउँछ अथवा उच्छृङ्खल कुराहरू ल्याउँदैन, उत्पादन गर्दैन, तर पवित्र आत्माद्वारा विश्वासीहरूमा एक अर्काप्रति परमेश्वरको प्रेम उत्पन्न हुनेछ। पावलले के भन्छन्, मेरो चाहिँ नि मैले गर्दाखेरि होइन कि, तर पवित्र आत्मा अथवा परमेश्वरद्वारा मात्रै विश्वासीहरूमा एक अर्काप्रतिको परमेश्वरको प्रेम उत्पन्न हुनेछ, जसले ख्रीष्ट स्वयंका अनुसार सम्पूर्ण व्यवस्था पुरा गर्दछ। पावल यहाँ के भन्छन् भने, पावल यहाँ के भन्छन् भने अनुग्रहले हामीलाई व्यवस्थाको बोझबाट मुक्त गर्छ। हुन्छ, याद गर्नुहोस्, अनुग्रहले के गर्छ भन्ने कुरा व्यवस्थाको बोझबाट मुक्त गर्छ। व्यवस्थावादीले होइन, अनुग्रहले हामीलाई परमेश्वरको प्रेमले अरूलाई सेवा गर्ने जीवनतर्फ प्रेरित गर्दछ। अनुग्रहले के भन्छ? म ख्रीष्टद्वारा स्वतन्त्र भएको छु भन्छ अनुग्रह। म अब व्यवस्थाको दासत्वमा छैन भन्छ। तर मलाई कोही कोही चाहिन्छ जसले मेरो जीवन भित्रबाट नियन्त्रण गर्न सक्छ, भित्रबाट नियन्त्रण गरोस्। त्यो कोही चाहिँ को हुन्छ? पवित्र आत्मा हुनुहुन्छ। गलाती 5:13 देखि 26 हेर्न पनि पाउँछौँ भने पवित्र आत्माको प्रेम मार्फत म आफ्नो लागि होइन अरूका लागि जीवन जिउन चाहन्छु। यो गलाती 6:1 देखि 10 हेर्नु भने त्यो पाउनुहुन्छ। पावल अब आफ्नो पत्रलाई चाहिँ गलाती 5 र 6 को अन्तिम भाग चाहिँ लेख्दैछन् र सैद्धान्तिक शिक्षा भनेको डक्ट्रिनल टिचिङबाट व्यवहारिक प्रयोगतर्फ फेरि मोडेका छन्। हेर्छ, फ्रेस यो के अरे शरीर र आत्मासँग सम्बन्धित कुराहरू हामी यहाँ गलाती 5:16 देखि 26 सम्म पाउँछौँ। यो जीवन शरीर अथवा देह अनुसार होइन, तर पवित्र आत्माको अगुवाई अनुसार जिउने जीवन हो। यो जीवन जुन हामीले पाएका छौँ, जसको परिणाम परमेश्वरको आउने राज्यमा अझ ठुलो उत्तराधिकारको इनाम हो। र अब यहुदीकरण गर्नेहरूले पावलको अनुग्रहको सुसमाचारलाई आक्रमण गरिरहेका थिए। यो भन्दै थिए कि व्यवस्थाको नियन्त्रण अथवा बन्धन हटायो भने त्यसपछि क्रिस्चियनहरू नैतिक नियन्त्रण बिना जिउनेछन् र व्यवस्थाको अधीनमा रहेको तिनीहरूको शरीर दुराचार अथवा पापी स्वभावमा लिप्त हुनेछ। त्यसपछि आत्माले भरेको जीवन जिउन उनीहरूको प्रेरणा के हो? त्यस्तो हुन्छन् भने पवित्र आत्मा जिउनको प्रेरणा के हो त भन्छन्। यदि विश्वासीहरू अनुग्रहले बाँचेका छन् र स्वर्ग गइरहेका छन् भने तिनीहरूले पवित्र जीवन जिउने प्रेरणा के हो त? अब पाउलले यो प्रश्नहरूको जवाफ चाहिँ हामी हाफ टाइमपछि हेर्नेछौँ है। आमेन।